यहाँहरू सम्पूर्ण नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो वाउ कर्णाली युट्युब च्यानल। तपाईँहरू देश तथा विदेशमा आज मैले दिन प्रतिदिन भिडियोहरू कहिलेकाहीँ राजनीतिक बहस, कहिलेकाहीँ समाजमा भइरहेको विशेष घटनाबारे तपाईँहरूलाई म ल्याउने प्रयास गर्दै आइरहेको छु। र यस्तै क्रममा आज म एकदमै विशेष राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म भर्खरै खेल खेलिसकेर अहिले हाम्रो माझमा आउनुभएको छ र यहीँ कालीकोट नरेन्द्रनाथ गाउँपालिका वडा नम्बर 9 मा जन्मिएर र आज म एकदम यो अन्तर्वार्ता एकदम विशेष रहनेछ। यहाँहरूले देश पुरैमा चाहिँ यसलाई सेयर गरिदिनु होला, किन भन्दा यस्तो व्यक्ति पनि दुर्गम क्षेत्रमा पनि यस्तो व्यक्ति जन्मदो रहेछ भन्ने खालको एउटा सन्देश पनि जान सक्छ। त्यसै क्रममा आज गुरुसँगै अन्तर्वार्ता लिन मैले जमर्को यो जुराएको छु। उहाँहरूले आइदिनु भयो, यसमा म अत्यन्तै खुसी छु। यहाँहरूलाई सम्पूर्ण स्वागत छ। र विशेष गरेर प्रमोद बोहरा सृजना प्रभात माध्यमिक विद्यालय विविस अध्यक्ष हुनुहुन्छ र यसै क्रममा मानबहादुर शाही कृषि जेठीए संयोजक हुनुहुन्छ सृजना प्रभात माध्यमिक एवं प्राविधिक विद्यालयका।
नमस्कार,
र यसै गरेर अहिले सिक्किममा भएको, नेपाल तथा सिक्किममा भएको पावर लिफ्टिङमा विजेता हुनुहुन्छ। उहाँले भर्खर उहाँको चाहिँ कार्य सकियो, हामी सम्मान कार्यक्रम सकिएर यहाँ हामी अन्तर्वार्ताको क्रममा हामीले सानो केही कुराहरू राखौँ कि भनेर हामीले उहाँसँग कुराकानी गरेका छौँ। सृजना प्रभात माध्यमिक विद्यालयका एकदमै लगनशीलता र एकदमै महान व्यक्ति हुनुहुन्छ निर्मल कुमार विष्ट प्रधानाध्यापक। उहाँलाई विशेष हामी आज निम्त गरेका छौँ चारजनालाई। उहाँहरूको म आज छोटो प्रश्न राख्न चाहन्छु उहाँहरूलाई। यतिसम्म हाम्रो यो गाउँमा जन्मिसकेपछि, हाम्रो दुर्गम क्षेत्रमा जन्मिसकेपछि उहाँहरूले गर्ने उहाँको योगदान, उहाँले गरिरहेको योगदानप्रति उहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ? उहाँले सानो बच्चादेखि नै उहाँले हुर्काउँदै आउनुभएको मान्छेलाई आज उहाँकै सामु यसरी बसिरहँदा, काखमा बसिरहँदा उहाँको मनमा कुन प्रकारको शब्दहरू खेलिरहेका छन्, त्यो शब्द हामीले सुरुमा विविस अध्यक्ष प्रमोद बोहरालाई हामी छोटो रूपमा केही कुराकानी गरिदिनका लागि हामी अनुरोध गर्न चाहन्छु। छोटो कुराकानी राखिदिन अनुरोध गर्दछु।
धन्यवाद छ यहाँलाई। वार्ड नम्बर 9 लालुमा जन्मिएका बिन्दमान सार्कीले एउटा आफ्नो खेल क्षेत्रबाट जुन आफ्नो प्रतिभा लगनशीलतालाई एकदमै अगाडि बढाएर आज हामीले यो सम्मान कार्यक्रम गरेका छौँ। हाम्रो यो विद्यालयको तर्फबाट सम्मान पत्रसहित हामीले यिनलाई दिएका छौँ र म सर्वप्रथम यो वाउ कर्णाली च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु र यो हाम्रो भाइ बिन्दमान सार्कीलाई पनि म बधाई दिन चाहन्छु।
विशेष तपाईँलाई धन्यवाद छ। तपाईँ एउटा युवा पनि, युवा पिँढी भएको कारणले गर्दा युवा नै हुनुहुन्छ, उहाँ खेलप्रेमी नै हुनुहुन्छ। र यसै क्रममा तपाईँलाई मनमा लागिरहेको क्रममा अहिले कस्तो प्रकारको चाहिँ उहाँलाई व्यवस्था गरिदिएको हुन्थ्यो, सहयोग कहाँबाट जोड्न सक्थ्यो, तपाईँले केही व्यवस्था मनमा केही लागेको कुराहरू छ भने अलिकति त्यस्तो सहयोगप्रति केही छोटो कुरा बोलिदिनुहोस्।
यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष त हामीले कुनै पनि व्यक्ति राम्रो र असल बन्नको निमित्त पहिलो पाठशाला, पहिलो ठाउँ भनेको चाहिँ घर हो। हामीले कुनै पनि बच्चा घरमा जन्मिन्छ र उसले घरमा आफ्नो मातृभाषा सिक्छ आमाबाट, र जुन त्यो घरको वातावरण हुन्छ त्यसै वातावरणबाट उसले हरेक कुराहरू सिक्छ र जस्तो घरमा वातावरण बनेको छ उस्तै त्यो बच्चाले सिक्छ। त्यही वातावरण हामीले एउटा असल प्रकारको वातावरण बनाइदिनुपर्छ घरमा, चाहे बच्चा बच्चीलाई होस्, चाहे विद्यार्थीलाई होस्, चाहे खेलाडीलाई होस्, त्यो चाहिँ घरबाट नै सुरुवात गर्नुपर्छ। र आफ्नो गाउँठाउँमा जन्मेको त्यस्तो राम्रो खाले केही न केही गर्ने मान्छे छ भने हामीले आफ्नो गाउँबाट नै सहयोग गर्नुपर्छ। र जुन हाम्रो स्थानीय सरकार छ, जुन भर्खरै भारतको सिक्किम गएर यो स्ट्रेन्थ लिफ्टिङ गेममा विजेता भएर गोल्ड मेडल ल्याएर नेपालको नाम उच्च राख्न सफल भएका छन्।
यसै गरेर म तपाईँको कुरा काटेँ एकैछिन, धेरै लामो समय पनि नलिउँ।
र
यसै कारणले म सृजना प्रभात माध्यमिक विद्यालय एवं प्राविधिक विद्यालयका संयोजक आदरणीय सर मानबहादुर सरलाई म केही कुराकानी छोटो रूपमा मिठो कुराकानी राखिदिनु हुन। उहाँले चाहिँ बच्चाले पढाउँदै 1 देखि 10 सम्म आउनुभएका सर पनि हुनुहुन्छ, उहाँले केही कुराकानी राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यहाँलाई धन्यवाद र सबै सम्पूर्ण साथीहरूलाई नमस्कार। मलाई आज धेरै खुसी लागेको छ। मैले एक क्लासदेखि 10 क्लासभन्दा पनि 11 कक्षासम्म पढाउँदासम्मको विद्यार्थी आज खेल क्षेत्रमा जागिर खाने क्रममा मात्रै पढ्ने कुरा नभएर खेल क्षेत्रमा हरेक कुराहरू कला कौशल देखाउने क्रममा हाम्रै यस विद्यालयमा पढेका विद्यार्थी भाइ बहिनीहरू धेरै अगाडि बढिसकेका छन्। यसै क्रममा आज कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 हालको वडा नम्बर 9 स्थित जन्मनुभएका भाइ बिन्दमान सार्कीले एउटा अन्तर्राष्ट्रिय खेल खेलेर हाम्रो यो नेपाल देशको कर्णाली प्रदेशको त्यसै गरी कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को शिर उच्च राख्नु भएकोमा म सर्वप्रथम यहाँलाई मेरो आफ्नो चेला भएको नाताले चेलालाई म आज यत्रो सम्मान गर्न पाउँदा सम्मान गरियो, विद्यालयले सम्मान गर्यो। आज हाम्रा पर निर्मल कुमार विष्टको आयोजना र स्कुलको आयोजनामा आज मैले आफूले एक क्लासदेखि 10-11 क्लाससम्म पढाएको विद्यार्थीलाई सम्मान गर्न पाएकोमा अथवा सम्मान गर्ने अवसर दिनुभएकोमा म विद्यालय परिवार र परलाई धन्यवाद दिन चाहन्छु। र म छोटकरीमा समय पनि छोटो भएको र छोटकरीमा म के भन्न चाहन्छु भने यो यस्ता खेलकुदहरूमा अथवा जुनसुकै कुरामा पनि हाम्रो नरहरिनाथ गाउँपालिका अथवा यो साबिकको जनप्रभात यो लालुको विद्यालय मुट्टु भनेर चिनिने विद्यालयमा अध्ययनरत गर्ने विद्यार्थी भाइ बहिनीहरूले जुनसुकै काम गर्दाखेरि यहाँको विद्यालयले, यहाँको वडापालिका, स्थानीय सरकार सहित वडापालिकाले, त्यसै गरी गएर गाउँपालिकाले आर्थिक भौतिक नैतिक हिसाबमा सहयोग गर्नुपर्छ। राजनीति हिसाबमा पक्षपात नगरिकन, जातीय हिसाबमा पक्षपात नगरिकन, भेगीय हिसाबमा पक्षपात नगरिकन यस्ता होनार हाम्रा यो गाउँका युवाहरूलाई, खेलाडी प्रेमीहरूलाई, खेल प्रेमीहरूलाई उच्च सम्मानका साथ आर्थिक भौतिक नैतिक सहयोग गरिदिनुपर्छ भन्ने मैले एउटा आशा गरेको छु। साथै यहाँभन्दा अगाडि मैले धेरैपटक बिन्दमान सार्कीको बारेमा मैले वडापालिकामा गाउँपालिकामा पनि कुरा गरिरहन्थेँ। आर्थिक कमजोरी एउटा सार्की परिवारमा जन्मेको विद्यार्थी अथवा बच्चा आज यो ठाउँमा पुग्न सफल भएको छ। उसका विभिन्न किसिमका बाधा अडचनहरूले उसलाई रोक्न खोज्दा खोज्दै पनि उसले विभिन्न किसिमको सङ्घर्ष गरेर आज यो ठाउँमा पुग्नु हाम्रो म सर्वप्रथम नरहरिनाथ जन्मेको ठाउँ नरहरिनाथज्यूलाई नमन गर्न चाहन्छु। र भोलि जसरी नरहरिनाथको नाम रहेर आज गाउँपालिकाकै नाम नरहरिनाथ गाउँपालिका रहेको छ, त्यस्तै बिन्दमान सार्कीले पनि भोलि देश विदेशमा अन्तर्राष्ट्रमा खेल खेलेर खेल क्षेत्रमा यो नरहरिनाथको गाउँपालिका वडा नम्बर 9 अथवा यो विद्यालयको नाम उच्च राख्नेछन् अथवा आफ्नो नाम पनि उच्च राख्नेछन् भन्ने म एउटा शुभकामना दिन चाहन्छु।
सर, यति बेला हाम्रो विभिन्न क्षेत्रमा बिन्दमान सार्कीलाई चाहिँ सम्मान कार्यक्रम गरिरहेका छन् र हामीलाई कता कता अलिकति मनमा खेलिरहेको अवस्था कस्तो भन्दाखेरिमा हाम्रो पालिकाले कहीँ कतै खोजी गरेको हो कि होइन कि भन्ने विषयमा पनि मलाई अलिकति मनमा लागेको कुरा तपाईँलाई कस्तो लाग्छ?
यो धन्यवाद,
एकै कुरा केही कुरा खोलिदिनुहोस् न।
यसको कुरामा धन्यवाद। हामीलाई एकदम खुसी लागेको छ र लागिराखेको पनि थियो र कौतूहलता पनि थियो। जस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले बिन्दमान सार्कीलाई सुर्खेतमा स्वागत गर्दै गर्दा हामीलाई जुर जुर काँडा फुलेको थियो, अचम्म मानेका थियौँ। एउटा गाउँमा जन्मेको बच्चालाई आज मुख्यमन्त्रीले सम्मान गर्दा कतिको हौसला र गौरव छ भन्ने। त्यसै गरी त्यो मुख्यमन्त्रीले गरिसकेपछि अथवा मुख्यमन्त्रीको आयोजनामा कार्यक्रममा त्यहाँ बिन्दमान सार्कीलाई स्वागत गरिसकेपछि हाम्रो गाउँपालिकाले, वडापालिकाले र विद्यालयले अथवा हाम्रो यहाँको हरेक जान्ने मान्ने व्यक्तिहरूले, विभिन्न किसिमका पार्टीले यसलाई खेलाडीलाई अथवा बिन्दमान सार्कीलाई सम्मान गर्छन् भन्ने सोच गरेको थिएँ मैले। तर वडापालिकाले गर्यो, आज हाम्रो विद्यालयले गर्यो। हाम्रो यो वडा नम्बर साबिक लालु गाविसको वडा नम्बर 8 स्थित जनसेवा युवा क्लबको म संस्थापक अध्यक्ष भएको नाताले पनि मैले सुर्खेतमा आफ्नो प्रमाणपत्र सहित बनाएर मैले पनि व्यक्तिगत रूपमा हाम्रो यो युवा क्लबको तर्फबाट पनि हामीले सम्मान गरेका थियौँ। तर गाउँपालिकाले अहिलेसम्म केही पनि चासो नदिएको कारणले मैले अघि बाहिर मञ्चमा पनि वक्ता बोल्ने क्रममा पनि भने मैले गाउँपालिकालाई कुनै पनि यो खेलकुदमा चासो नभएको जस्तो महसुस गरेर भइरहेको छ र पक्षपाती तरिकाले यो खेलकुदका हरेक यहाँभन्दा अगाडिका खेलकुदका क्रियाकलाप पनि गाउँपालिकाले पक्षपात तरिकाले खेलिराखेको र सहयोग समर्थन गरिरहेको अवस्था छ। तर म विनम्र अनुरोध गर्न चाहन्छु कि हाम्रो स्थानीय सरकारलाई जुनसुकै पार्टीको होस्, जुनसुकै जातिको होस्, जुनसुकै भेगको होस्, जुनसुकै क्षेत्रको होस्, वर्गको होस्, त्यो जुनसुकै क्षेत्रमा अगाडि बढ्न चाहन्छ अथवा उसको क्षमता छ भने त्यसलाई पक्षपात नगरिकन यो गाउँपालिकाले अगाडि बढाइदिनेछ र बिन्दमान सार्कीलाई पनि सम्मान कार्यक्रम राखिदिनेछ भन्ने एउटा म यहीँबाटै मेरो विद्यालयको बाटै म गाउँपालिकालाई आग्रह गर्न चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद छ विशेष तपाईँले आफ्नो मिठो कुराकानी राखिदिनु भयो र बिन्दमान सार्कीलाई केही कुराहरू प्रेरणा दिनका लागि उहाँले मिठा शब्दहरू पनि पोखिसक्नु भएको छ। यसै गरेर म उहाँको बाल्य जीवन कसरी बित्यो र उहाँले कसरी सङ्घर्ष गर्नुभयो, यो पिरियडसम्म आइपुग्दा उहाँले चाहिँ के के गरिराख्नु भएको छ त्यो विषयमा म छोटो मिठो कुराकानी राखिदिनका लागि बिन्दमान सरलाई म अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। म पहिला त म आफ्नो गुरुलाई म सम्मान गर्न जाँदैछु।
यति बेला गुरुलाई सम्मान गर्दै हुनुहुन्छ। सानो छँदा उहाँले पढाउँदै आउनुभएको र अहिले यति ठुलो हुँदासम्म उहाँको काखमा बस्ने भइसकेपछि उहाँले सम्मान गरिराख्नु भएको छ।
आउनु आउनु।
उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। विषयमा तपाईँको यात्रा कसरी सफल भयो अलिकति छोटो रूपमा बताइदिन म अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। म बिन्दमान सार्की। मेरो कालीकोटमा पहिला बाल्यकाल कालीकोटमै हुर्कियो। म बाल्यकालमा यो नारायणनाथ गाउँपालिका वडा नम्बर 9मा यो जनप्रभात उच्च माध्यमिक विद्यालयमा म पढ्दै आइरहेको थिएँ र हालमा अहिले मेरो पहिलादेखि रुचि चाहिँ अलि खेलमा अलि एकदम रुचि थियो र फेरि म 10 क्लास पढ्दाखेरि म कैलालीमा 10 क्लास पढ्दाखेरि कैलालीमा गएँ। जाँदाखेरि पढ्दै थिएँ, फेरि बिचमा म जिममा चासो भएर जिममा म लगभग 10 क्लास पढ्दाखेरि एक वर्ष म रेगुलर मैले जिम गरेँ। त्यसपछि एकदम म त्यहाँ एकदम लगनशीलता र मेहनती भएर त्यहाँको गुरुले चाहिँ त्यो चाहिँ यहाँको गुरु बन भनेर मलाई गुरुको रूपमा मैले लगभग 2-4 वर्ष मैले काम गरेँ। त्यसपछि लगतै फेरि म बेङ्गलोर गएँ। बेङ्गलोर जाँदाखेरि बेङ्गलोरमा 3 महिना मैले त्यता जिममा काम गरेँ। त्यसमा पनि मैले बडी बिल्डिङमा मैले सो गरेँ। त्यसपछि फेरि म घरतिर आएँ। घरतिर आएर फेरि काठमाडौँ गएँ। काठमाडौँ जाँदाखेरि काठमाडौँमा म कोरियन पढ्न गएको थिएँ। कोरियन पढ्दा पढ्दै लकडाउनले यस्तै ग्याप गरिदियो। बिचमा मैले यो जिममा आफ्नो फिटनेस सम्बन्धी मैले कहिले पनि छोडेन। या चाहे होस् या काठमाडौँ होस्, चाहे कैलाली होस्, चाहे घरतिर कालीकोट होस्, जुनसुकै ठाउँमा गए पनि म आफ्नो खेल प्रेमी भएको नाताले गर्दा म कहिले पनि छोडेन। मैले लागिराखेँ, लकडाउनमा पनि लागिराखेँ। अनि त्यसपछि मैले लगभग 2-4 वटा गेम पावर सो पनि गरेँ। फेरि अहिले पावर सोमा अलि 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 नसकेर यो स्ट्रिट लिफ्टिङ भन्ने हाम्रो एउटा नयाँ गेम छ, त्यसमा चाहिँ मैले अलि छनौट कपिलवस्तुमा छनौट हुँदै थियो। कपिलवस्तुमा छनौट भएर त्यसमा अलि प्रथम लिएर सिक्किममा दुईवटा गोल्ड मेडल ल्याउनु सफल भएँ। फेरि आउँदैछ सार्क राष्ट्र के अरे भारतको राजस्थान भन्ने ठाउँमा के अरे 28 तारिक गेम हुँदैछ, डिसेम्बर 28 तारिक गेम हुँदैछ। त्यसमा अलि आर्थिक सहयोग, योभन्दा पहिलाको गेममा मेरो आर्थिक अलि एकदम नाजुक थियो। त्यसको लागि मेरो आदरणीय गुरु हुनुहुन्छ, गुरुले चाहिँ मलाई गाडी भाडा दिएर मलाई सहयोग गरिदिनु भयो। फेरि त्यो गाडी भाडा लगेर म उहाँ कपिलवस्तुसम्म पुगेँ र फेरि पनि अहिले लगत्तै गेम हुँदैछ। त्यसको लागि पनि नगर के अरे पालिकाले वडाले सहयोग गर्ने भन्ने म आशा गर्दै दुई शब्द यही टुङ्गिन्छु। नमस्ते।
म तपाईँलाई एउटा प्रश्न फेरि पनि सोध्न गएँ। तपाईँलाई आर्थिक अवस्था कम भइरहँदा योभन्दा अगाडि गुरुहरूले सहयोग गर्नुभयो र त्यसै क्रममा तपाईँलाई भारतसम्म जानका लागि त पैसा अलिकति धेरै लाग्यो होला, यसमा कतिसम्म खर्च लाग्यो? अनि त्यसपछि गएर तपाईँलाई कसले चाहिँ सहयोग, यस्तो व्यक्ति चाहिँ गर्न सक्छ भन्ने उहाँले सक्षम मानेर उहाँले सहयोग गरिदिनु भएको छ। जो सहयोग गर्नुहुन्छ उहाँलाई विशेष धन्यवाद म पनि दिन चाहन्छु र तपाईँ उहाँको नाम चाहिँ हजुरकै मुखबाट चाहिँ एउटा सुन्न पाऊँ र दर्शकहरूले पनि सुन्न पाइदिएको भए कस्तो हुन्थ्यो होला।
खासमा मेरो लगानी चाहिँ अहिले 6-7 वर्ष भयो। यही फिटनेस सम्बन्धी लागेको 6-7 वर्ष भइसक्यो। पैसा त लगभग कति भयो, यही आफ्नो हेल्थ सम्बन्धी नै पैसा धेरै खर्च भइसक्यो। 8-10 लाख जति कति भयो भइसक्यो। अहिलेसम्म मैले अलि पैसा कमाएर कतै लगानी पनि गरेको पनि छैन। आफ्नो यो हेल्थ सम्बन्धी नै लगानी गरेको छु। र मलाई सपोर्ट गर्नुभएको पहिला हाम्रो वडा नम्बर 8 र 9ले दलितको रकम चाहिँ 40,000 8 नम्बर वडाले सहयोग गर्यो र फेरि 9 नम्बर वडाले पनि सहयोग गर्यो दलितकै रकम 40,000।
त्यसपछि योभन्दा पहिला मैले प्रपोजलहरू पालिकामा पनि पेस गरेँ। पेस गर्दा गर्दै मेरो लगत्तै गेम भएर म तलतिर गएँ। अनि पालिकाले अझै आशा छ गर्छ भन्ने म आशामा छु। र त्यसपछि फेरि लगत्तै हाम्रो लेखापाल हुनुहुन्छ यता हाम्रो स्कुलका जनप्रभात उच्च माध्यमिक विद्यालयका लेखापाल सर चाहिँ रामबहादुर बोहरा चाहिँ हुनुहुन्छ। उहाँले चाहिँ मलाई 10,000 दिएर म उहाँसम्म कपिलवस्तुसम्म पुग्न सफल भएँ। उहाँले गर्दा चाहिँ अहिले मलाई एकदम म बिचमा अड्किरहेको थिएँ, बिच बाटोमा म हरेक कुरामा तर्पिरहेको थिएँ पैसामा। मेरो दिमागमा के थियो भने मेरो ज्ञान छ, मैले यो ज्ञान चाहिँ मैले जसरी पनि मैले जानुपर्छ, यत्रो सङ्घर्ष गरेको छु, तर आर्थिक नभए पनि जे भए पनि मैले जानै पर्छ भनेर मैले गुरुसँग भनेर गुरुले चाहिँ मलाई उहाँसम्म 10,000 दिएर म उहाँसम्म पुगेँ। फेरि अहिले लगतै फेरि सिक्किमको पनि जितेँ। त्यसपछि फेरि अझ हुँदैछ डिसेम्बर 28मा, त्यसको लागि सबैले सहयोग गर्नुहुने भन्ने मलाई आशा छ।
अन्तिममा म तपाईँलाई एउटा प्रश्न फेरि सोध्न भए, तपाईँलाई सरकारले मलाई के गरिदिएको भए, कहाँसम्म सहयोग गरिदिएको भए भन्ने खालको इच्छा तपाईँलाई मनमा लागिरहेको छ, यो छोटो सरकारलाई तपाईँहरू केही सानो कुराकानी राखिदिन अनुरोध गर्दछु म।
सरकारले चाहिँ हाम्रो प्रदेशले सहयोग गर्छ भन्ने आशामा छु र पालिकाले पनि गर्ने भन्ने आशामा छु। तर यो हाम्रो यो गेम चाहिँ अहिले 6 नम्बर प्रदेशमा भर्खर हाम्रो सुरुवातमा हुँदैछ। अनि यो हामीले आफै नै हाम्रो स्टिक लिफ्टिङ भनेको हाम्रो नयाँ सुरुवात हो। 6 नम्बर प्रदेशमा हामीले आफै नै यो लागि पर्नुपर्नेछ र हाम्रो प्रदेशतिर हाम्रो जिल्ला जिल्लामा गएर हामीले कसरी हुन्छ यो अगाडि लाग्नेछु। हाम्रो योका नरेन्द्रनाथ गाउँपालिका कालीकोटका हाम्रा युवा खेलाडीहरूलाई यदि जोस जागर यसमा रुचि छ भने त्यसको लागि म फुल सपोर्ट गर्न सक्छु भन्ने आशा छ भन्छु म।
तपाईँलाई प्रदेश अनि त्यसपछि लिएर गाउँ वडा स्तरीयमा तपाईँको सम्मान भयो अनि विभिन्न ठाउँमा तपाईँको सम्मान हुँदै क्रममा तपाईँ यहाँ पुग्दै आइसकेपछि हाम्रो स्कुलमा पनि तपाईँ अध्ययन गरिरहेको स्कुलमा पनि सम्मान भइसकेपछि सबैभन्दा महत्त्वपूर्ण क्षण चाहिँ तपाईँलाई कुन लागिरहेको छ यो सम्मान पाइरहँदाखेरिमा तपाईँलाई?
म आफ्नो गुरुप्रति एकदम सम्मान गर्न चाहन्छु। गुरुको अगाडि मैले यस्तो अन्तर्वार्ता लिन पाउँदा म एकदम खुसी छु। मैले यत्रो सोचेकै थिएन, तर हाम्रो स्कुलले चाहिँ धेरै ठुलो सम्मान गर्यो। म यसको लागि एकदम क्षमाप्रति गर्न चाहन्छु र मलाई लाग्छ हाम्रो स्कुलको मेरो गुरुहरूले अझै यस्तै नै माया गर्नुहुने भन्ने म आशामा छु। अझै नै म पनि यो गुरुले सिकाएको ज्ञान र म यो लगनशीलता म कहिले नै भुल्ने छैन भन्ने म आशा भन्ने म अपेक्षा गर्दछु।
विशेष धन्यवाद छ तपाईँलाई, धन्यवाद। हामी अन्तिममा चाहिँ एकदमै यति कुरा राखिरहँदा उहाँलाई चाहिँ उहाँको सम्पूर्ण कामहरू पुरा हुन् यही हामी कामना गर्न चाहन्छौँ। र म अन्तिममा श्री जनप्रभात माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री निर्मल कुमार विष्टज्यूलाई म प्रश्न गर्न चाहन्छु। र यति बेला एकदमै लगनशीलता र महान व्यक्ति हुनुहुन्छ र प्रविधिसँग एकदमै जोरदार लागिरहेर आफ्नो कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ र उहाँलाई बिन्दमानले यसो गरिरहँदा तपाईँलाई कस्तो लागिरहेको छ सर? छोटो बिन्दमानलाई सहयोग पुग्ने गरेर तपाईँले केही शब्दहरू राखिदिन अनुरोध गर्दछु म हजुरलाई।
धन्यवाद। यो च्यानलमा हामीलाई वाउ कर्णाली च्यानलमा चाहिँ हामीलाई यो बोल्ने जो मौका प्रदान गर्नुभयो। खास गरी खेलाडीहरू भनेको चाहिँ राष्ट्रको गहना मात्र होइन कि, गहना त भए पनि हुन्छ नभए पनि हुन्छ, खेलाडी भनेको त राष्ट्रको आत्मा हो। खेलाडी बिना तपाईँको कुनै पनि राष्ट्र चल्न सक्दैन र राष्ट्रलाई चिनाउने, देशलाई चिनाउने होइन, र समाजलाई चिनाउनका लागि र समाजलाई सुसभ्य बनाउनका लागि होइन, संस्कारयुक्त बनाउनका लागि, अनुशासन योग्य र कुशल एउटा नागरिक तयार गर्नका लागि, समाजलाई शिष्ट बनाउनका लागि खेलाडीहरूको धेरै ठुलो महत्त्व हुन्छ। त्यसै अन्तर्गत एकदमै दुर्गम अहिले पनि हामी पिठ्युमा भारी बोकेर हामीले चाहिँ आफ्नो जोहो गरिराखेको ठाउँ हो यो होइन, यो अवस्थासम्म आउँदा पनि। र अझै यो बस्तीमा, यो ठाउँमा हामी अन्य जात जातिका भन्नुपर्छ, बाहुन छेत्री होइन, ठकुरी, यो ठाउँमा बस्ने यो जात जातिका मान्छेहरूमा त यो प्रकारको अप्ठ्यारो छ भने बिन्दमान चाहिँ एउटा दलित थरको मान्छे होइन, दलित बाट प्रतिनिधित्व गर्छ उसले। र त्यो क्षेत्रबाट होइन हिलोमै कमल फुल्छ भने जस्तै त्यो जातिबाट, त्यो समुदायबाट बिन्दमान सार्कीले अन्तर्राष्ट्रिय स्तरमा भएको एउटा प्रतियोगितामा दुई दुईवटा गोल्ड मेडल होइन, दुईवटा गोल्ड मेडल जितेको र फेरि अर्को प्रतियोगिता जो डिसेम्बर 28मा यिनले पनि भने डिसेम्बर 28मा हुने प्रतियोगितामा सहभागिताका लागि 3 जनाको नाम छनौट भएको रहेछ नेपालबाट, नेपाल जिमबाट 3 जना मध्येमा बिन्दमानको पनि नाम, दोस्रो नम्बरमा बिन्दमानको नाम देख्दा मेरो तपाईँको छाती हर्षले एकदमै विभोर भयो र बिन्दमानप्रति आफ्नो शिष्यको हिसाबले, एउटा आफ्नो चेलाको हिसाबले म एउटा बिन्दमानकै तपाईँको आभा प्रभा रहिरहोस् पछिसम्म, बिन्दमान जस्ता चाहिँ शिष्यहरूको गुरु हुन पाइयोस् भन्ने चाहिँ मैले सोचेँ। र यो विद्यालयले पनि बिन्दमान सार्कीलाई तपाईँको ऊ यहाँ पढ्दाखेरिको होइन, उसले चाहिँ यहाँ पढ्दा लेख्दा र यो स्कुलबाट कक्षा 12 पास गरेर पास आउट हुँदाखेरि जाँदाखेरि तिर्नुपर्ने एकदम न्यूनतम फीसम्म भए पनि हामीले बिन्दमान सार्कीलाई छुट गर्ने र उसको खेल क्षेत्रलाई यो हामीलाई तिर्ने पैसा उसले आफ्नो खेल क्षेत्रमा खर्च गरोस् भन्ने हिसाबले हामीले त्यो चाहिँ सहयोग घोषणा गरेका छौँ। र फेरि पनि बिन्दमान सार्कीलाई यो हाम्रो क्षेत्रको एउटा आँखाको रूपमा, हाम्रो क्षेत्रको एउटा आँखाको के अरे आत्माको रूपमा होइन, एउटा असल व्यक्तिको रूपमा बिन्दमान सार्की एउटा गहनाकै रूपमा भनौँ होइन, सबैले गहना भन्ने गर्छन्, म त आत्मा भन्छु खेलाडीहरूलाई। बिन्दमान सार्कीलाई चाहिँ फेरि पनि हामी के कसरी सहयोग गर्नुपर्छ हामी गर्ने गरेका छौँ र गर्छौँ पनि। र योभन्दा अगाडि पनि फुटबल क्षेत्रमा के अरे भलिबल क्षेत्रमा खेल जित्नेहरूलाई पनि हामीले वडा स्तरमा सम्मान कार्यक्रम गरेका थियौँ र त्योबाट पनि गाउँपालिका, नगरपालिका, यो हाम्रो नजिक रहेका सिंहदरबारहरूले त्यो कुरा बुझ्नुपर्ने हो। र हालसम्म खेलाडीहरूको औचित्य थाहा नभएर हो वा तपाईँको वास्ता नभएर हो वा अथवा गाउँपालिकामा त्यस्तो खालको रकम नभएर हो, बिन्दमान जस्ता खास गरी अहिले तत्कालको लागि एउटा बिन्दमान प्रतिनिधि पात्रको रूपमा छ, तर यस्तै अरू क्षेत्रका अरू विषयका खेलहरूमा पनि खेलाडीहरू बडो निराश भएको देखिन्छ कि नरहरिनाथ गाउँपालिकामा। त्यसो नहोस् र म विनम्रतापूर्वक गाउँपालिका अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, बिन्दमान जस्ता यो क्षेत्रका यो ठाउँका आत्माहरूलाई चाहिँ यो ठाउँका तपाईँको यो मोतीहरूलाई चाहिँ जोगाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्न चाहन्छु।
विशेष धन्यवाद छ तपाईँलाई। हामीले यो अन्तर्वार्ता लिँदै गर्दा यहाँहरूले यो भिडियोलाई धेरैकै माझमा सेयर गरिदिनु होला, ताकि बिन्दमान जस्तै मान्छेहरू लुकेर रहेको प्रतिभालाई सबै मान्छेको सामु चाहिँ प्रस्तुत हुन् र यस्तै धेरैको माझमा पुर्याइसकेपछि उहाँलाई सहयोग गर्ने त्यस्तो वातावरण मिलोस् र स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारले पनि यो भिडियो हेरेर ध्यान आकर्षण होस् र उहाँलाई सहयोग पुग्ने गरेर सहयोग गरिदिउन् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र सरलाई मैले फेरि एउटा प्रश्न आग्रह गरेँ र यति बेला बिन्दमान सार्की नेपालमा मात्र नभएर बाहिर देशहरूमा, अन्त देशहरूमा पनि गएर गोल्ड मेडल समेत जितेर ल्याउनु भएको छ। हजुरले राजनीतिक हिसाबले चाहिँ उहाँलाई पहल गर्न सक्ने सहयोग चाहिँ के हुन सक्छ, उहाँलाई यो अन्तर्वार्ताबाटै नै तपाईँले खुलासा गरिदिएको भए धेरै र केही कुराहरू राखिदिने अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। र बिन्दमानलाई हामीले जे सकेका छौँ गरेका छौँ र जे योभन्दा अगाडि बिन्दमानको आर्थिक कारणले अथवा अरू कुनै कारणले बिन्दमानले खेल्नै छोडेपछि त अब त्यो हाम्रो विषय रहेन होइन। खेलमा लागिरहँदाखेरि कुनै आर्थिक कारणले म चाहिँ अड्किएँ, म चाहिँ रोकिएँ होइन, मेरो चाहिँ यस्तो अप्ठ्यारो पर्यो भन्ने हामीले थाहा पायौँ भने जुनसुकै बेला म व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा पनि बिन्दमानलाई के कसरी सहयोग गर्नुपर्छ होइन, हाम्रो क्षेत्रको, हाम्रो ठाउँको, हाम्रो गाउँको होइन, एउटा विपन्न दलित परिवारमा जन्मेको मान्छेले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा विजय हासिल गर्छ भने यो त हाम्रा सबैका लागि एउटा उत्साहको विषय हो। त्यस कारणले हामी आर्थिक, नैतिक, भौतिक के कसरी सहयोग गर्न सकिन्छ हामी तयार नै छौँ। र डिसेम्बर 28मा हुने प्रोग्राममा बिन्दमानले तपाईँको गाउँपालिकाबाट सहयोगको अपेक्षा गरेका छन्। त्यो सहयोग त्यताबाट भएन भने पनि डिसेम्बर 28मा के भन्छ राजस्थानमा हुने प्रोग्राममा यो स्ट्रेन्थ वेट लिफ्टिङ प्रतियोगिता रहेछ। त्यो प्रतियोगितामा जानका लागि मलाई कतै पनि सहयोग भएन, मैले सहयोग म चाहिँ यो प्रतियोगितामा जान सक्दिनँ कि भन्ने चाहिँ नि त्यो किसिमको मनोदशा नराख्नु। हामी सबै छौँ र हामीले बिन्दमानलाई जसरी पनि राजस्थान पठाउने विचार गरेका छौँ।
यतिसम्मको ठुलो उहाँले आश्वासन दिनुभएको छ र उहाँले गर्छु पनि भन्नुभएको छ।
आश्वासन।
उहाँलाई बिन्दमानलाई पनि फेरि ऊर्जा मिलोस्, आफूले चालेका पाइलाहरू चाहिँ पछाडि नहटुन् र अगाडि नै जाउन्। र यसै क्रममा म अन्तिम बोली चाहिँ एकदमै गुरु भएको नाताले उहाँले चाहिँ सानोदेखि ठुलो हुँदासम्मको उहाँको वातावरण पुरै बुझ्नु भएकोले र फेरि उहाँलाई अन्तिम पटक सरकारसँग के राख्नुपर्छ छोटो विषयमा राखिदिनका लागि सृजन प्रभा माध्यमिक विद्यालय एवं प्राविधिक विद्यालयका संयोजक सरलाई म अनुरोध गर्न चाहन्छु।
नमस्ते, धन्यवाद। म धेरै भन्ने कुराहरू सरले र सबै साथीहरूले मैले पनि अगाडि भनिसकेँ। अब अन्तिममा म यो आर्थिकै कारणले अगाडि बढ्न नसकिएको अवस्था बिन्दमान सार्कीको हो भने अब योभन्दा पछाडि हामी व्यक्तिगतको तर्फबाट गर्ने कुरा आफ्नो ठाउँमा छ, तर यो मान्छे व्यक्तिगत हिसाबमा नभएर यो राज्यकै मान्छे भएकोले, सरकारकै मान्छे बन्ने भएकोले यो वडापालिकादेखि लिएर गाउँपालिकाले अहिले छोटो रूपमा यसको हाम्रो विद्यार्थी भाइ बिन्दमान सार्कीको भारतमा फेरि खेल हुँदैछ अरे, त्यो खेलमा जाने क्रममा वडापालिका र गाउँपालिकाले आर्थिक रूपमा सहयोग गरिदियोस् भन्ने एउटा आशा गरेको छु। विनम्र अनुरोध गर्दछु म वडा सरकार र गाउँ सरकारलाई, हाम्रो नरनाथ गाउँपालिकाको गाउँ सरकारलाई यस्ता खेलप्रेमीहरूलाई सबैलाई सहयोग गरोस्। तर हाल बिन्दमान सार्की एकदम गरिब परिवारको मान्छे, सार्की परिवार दलित परिवारको मान्छे, आर्थिक स्थिति कमजोरी भएको कारणले हामी व्यक्तिगत रूपमा दिने छुट्टै छ, तर उसको प्रपोजल के के छ डकुमेन्टहरू वडापालिका गाउँपालिकामा पेश गरेपछि त्यो गाउँपालिका गाउँ सरकारले वडा सरकारले बिन्दमान सार्कीलाई विदेशमा नेपालको नाम राख्ने क्रम जाने क्रममा आर्थिक सहयोग, मेन कुरा अहिले विशेष गरी आएको आर्थिक भार छ यिनलाई, यो आर्थिकमा अलिकता कुनै पनि पाटाबाट केही काम गरेर भए पनि बिन्दमान सार्कीलाई गाउँपालिकाले वडा सरकारले सहयोग गरिदियोस् भन्ने अपेक्षा गर्दै म उन बिन्दमान सार्कीको उत्तरोत्तर प्रगति होस् भन्ने चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद छ। बिन्दमान सार्कीलाई हुन सक्ने सहयोग के छ त्यो कुरा राख्नेको लागि श्री जनप्रभात माध्यमिक विद्यालयका विविस अध्यक्ष प्रमोद बोरालाई म अनुरोध गर्न चाहन्छु।
पुनः पनि नमस्कार। अब हाम्रो गुरुहरूले पनि भनिसक्नुभयो, राष्ट्रको गहनाकै रूपमा चिनिने हाम्रो बिन्दमान सार्कीज्यूलाई हामीले गर्न सहयोग, व्यक्तिगत रूपमा गर्न सक्ने सहयोग हामी गर्छौँ। कुनै ठाउँमा समस्या पर्यो उहाँलाई हामी समाधान गर्छौँ र अझ पनि वडा सरकार र स्थानीय सरकारले उहाँलाई सहयोग गर्नेछ, सहजीकरण गर्नेछ र उहाँको प्रेरणाको स्रोत हामी सबै छँदैछौँ भन्ने म भन्न चाहन्छु।
धन्यवाद छ। र यति ठुलो कार्यक्रम राखिरहँदा बिन्दमानलाई अझ ऊर्जा मिलोस् पालिकाले गरिरहेको छ नि, उहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको म अन्तर्वार्ता लगभग लगभग म अन्तिम चरणमा ल्याउने गरिरहेको छु। र यसै क्रममा मैले यतिसम्म सानो एउटा मैले बोलीमै उहाँहरू आइदिनु भयो, यसको लागि म हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र यसै गरेर फेरि पनि मैले राम्रा भिडियोहरू ल्याउने जमर्को गर्नेछु। तपाईँहरूलाई समाजमा भइरहेको विशेष प्रकारका केही घटनाहरूलाई म प्रस्तुत गर्ने जमर्को तपाईँहरूको माझमा कहिले पनि छाड्ने छैन भन्दै म आजको उहाँलाई प्रमाणपत्र म प्रदान गरिदिनु हुन श्री जनप्रभात माध्यमिक विद्यालयका प्रधानाध्यापक सरलाई र श्री जनप्रभात माध्यमिक एवं प्राविधिक विद्यालयका संयोजक सरलाई र श्री जनप्रभात माध्यमिक विद्यालयका विविस अध्यक्षज्यूलाई म उहाँलाई सम्मानपत्र प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यस्तै गरेर उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ हामी र उहाँलाई यस्तै भावी दिनहरूमा उहाँले प्रगति गर्नै जाउन् र यो भिडियोलाई सबैका माझमा फैलाएर उहाँलाई ऊर्जाका साथ फेरि पनि गेम खेल्नका लागि अझ डबल ऊर्जा थपिउन् भन्ने अन्तिममा बोलिराख्दै यहाँहरूमाझ हामी आजको अन्तर्वार्ता यहीँ अन्त गर्न चाहन्छौँ। क्यामेराम्यानमा साथ दिनका लागि हाम्रो दिपेश कुमार विष्ट हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम हामी अन्त्य गर्न चाहन्छौँ। हस्, धन्यवाद।
कर्णालीतिरका एकदमै अर्ग्यानिक भिडियो हेर्नका लागि हाम्रो कर्णाली युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँभरि हामी तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याउनका लागि प्रोत्साहन गर्नेछौँ।